अब हामी यसको एक्सर्साइज हेर्छौँ। अभ्यास 1.1 को अभ्यासमा चारवटा डेफिनेसन सोधेको छ। त्यो के के छ? फर्स्टमा छ हैन बिजीय फलन एउटा, अनि सेकेन्डमा के छ दुईवटामा रेखीय फलन, थर्डमा के छ थाहै छ वर्ग घातीय फलन। त्यस्तै अर्को छ फोरमा घनघातीय फलन, घनघातीय फलन। यो चारवटाको डेफिनेसन लेख्ने हैन। त्यसपछि अर्को छ कि ग्राफ दिएको छ, जस्तै यो लागि यो छ एउटा, अनि यहाँबाट गएको छ फर्स्टमा, त्यस्तै अर्को छ सेकेन्डमा यहाँबाट गएको छ, त्यस्तै छ थर्डमा यो छ फर्स्ट सेकेन्ड थर्ड फोर्थमा, अब यो दिएको छ भने x त यो के भइहाल्छ x dash, अनि यो y त यो y dash, x x dash y y dash, x x dash y y dash, त्यस्तै यो ड्यास y र y dash भइहाल्छ। अब यसमा भन्नु छ तपाईहरुलाई कि कुन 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 प्रकारको फलन छ, यो ग्राफमा दिएको कुन प्रकारको फलन छ, योमा दिएको कुन प्रकारको फलन छ, यो कुन प्रकारको फलन छ र यो कुन प्रकारको फलन छ। र एउटा अझै यो 4 र 5 नम्बरमा दिन्छु म तपाईहरुलाई, यो x र यो x dash भयो भने अनि यो y र y dash भयो भने यो एउटा दुईटा पाँचवटा भन्नु छ यो कुन प्रकारको भइहाल्छ। त हामीलाई थाहा छ कि ओरिजिनबाट पास भएछ भने त्यस्तोलाई के भन्छ हामी एकात्मक फलन। के भन्ने? एकात्मक फलन। ओरिजिनबाट पास भएछ भने एकात्मक फलन, यसलाई के भन्छ हामी ओरिजिन। त्यस्तै एउटा कन्स्टेन्ट छ हैन, यसमा x भेरिएबल छ तर y कन्स्टेन्ट छ। मानिलिए यहाँ छ 4, त y इक्वल टु के छ 4, त यो कन्स्टेन्ट छ भने यसलाई हामी भन्छौँ अचर फलन हैन, अचर फलन। त्यस्तै यसमा के भन्छ यो y cube जस्तो छ, त्यसलाई के भन्छ हामीले x cube, यो भइहाल्छ घनघातीय फलन। अनि यो त सबैलाई थाहा छ वर्गघातीय फलन, वर्गघातीय फलन भइहाल्छ यो हैन, वर्गघातीय फलन। त्यस्तै यो के भइहाल्छ यो भन्ने, यसको एन्सर तपाईहरु कमेन्ट गर्ने यो के हुन्छ, यसलाई हामी कुन फलन भन्छ। त एउटा कुरा याद राख्ने, हामीहरूले के के पढ्यो यो फलनहरूमा यो सबैमा कि ओरिजिनबाट पास हुन्छ भने त्यसलाई एकात्मक भन्ने, कन्स्टेन्ट छ भने त्यसलाई अचर भन्ने, यदि यस्तो छ भने त्यसलाई घनघातीय, प्याराबोला स्टाइलमा छ भने वर्गघातीय भइहाल्छ। अनि यसलाई कमेन्ट गर्ने तपाईहरुलाई के हुन्छ मलाई। अर्को क्वेसन लिएर हामी क्वेसन नम्बर 3 मा के दिएको छ कि दुईवटा नगरपालिकामा एक हप्ता खपत हुने गुणस्तरीय खानाको परिमाण मेट्रिक टन एक्स, जुन एक्स छ भने जुन के छ मेट्रिक टनमा दिएको छ, मेट्रिक टनमा दिएको छैन र मूल्य कति छ हजारमा, जुन वाइमा लेखेको छ त्यो के छ सबै मूल्य छ। भन्नुको अर्थ 10 टनको कति हुन्छ 50,000, त्यस्तै 20 टनको 100,000, त्यस्तो गरेर लेखेको छ, ठिक छ। यसलाई अब केमा हेर्नु छ हामीलाई लेखाचित्रमा यसलाई ड्र गर्ने, अनि लेखाचित्रमा ड्र गरिसकेपछि यसलाई हेर्नुपर्छ कि यसको ग्राफ कस्तो हुन्छ, के यसलाई लेखाचित्रमा हामीलाई ड्र गर्नुपर्छ। तर लेखाचित्रमा ड्र गरिसकेपछि अब हेर्नुपर्छ कि के यसको ग्राफ कस्तो छ, रेखीय छ कि वर्घातीय छ कि घनघातीय छ, कस्तो यसको ग्राफ आउँछ हैन। त म यसलाई लेखाचित्रमा हेराउने हैन, ठिक छ। त के हुन्छ यसको लेखाचित्रमा हेराउँदाखेरि यसको ग्राफ कस्तो आउँछ, रेखीय फलन हुन्छ कि वर्घातीय हुन्छ कि घनघातीय हुन्छ हैन, त्यसलाई म लेखाचित्रमा। त यो सबै केमा लेख्नुपर्छ हामीलाई एक्स एक्सिसमा, अनि यो सबै वाई एक्सिसमा लेख्ने। त म यहाँ यसको ग्राफ कोरिरहेको छु, यहाँ तलदेखि हैन एकछिन यहाँदेखि भइहाल्छ, यहाँदेखि यो कति भयो 0, अनि यसलाई मैले माने 50, ठिक छ। यो भयो 100, यो भयो 150, यो 100, 150, 200, अनि यो 250, यो 300, यो 350 भयो। त्यस्तै यो एक्समा कति छ, यो 10 हैन, यो 20, यो 30, यो 40, अनि यो 50, 60 र एउटा 70 को छ, ठिक छ। त्यो ग्राफ छ, यसलाई हामी के भन्छौँ एक्स ड्यास, अनि यो एक्स छ, एक्स एक्सेस, अनि यो वाई ड्यास, सरी वाई, यहाँ के भइहाल्छ वाई ड्यास, याद राख्ने। अब यसलाई यो सबै पोइन्टलाई के गर्ने कि यो ग्राफमा हाल्ने। त त्यो सबै पोइन्टलाई ग्राफमा हाल्दाखेरि कति कति आउँछ त 10मा एक्स एक्सेसमा 10 छ भने वाई एक्सेसमा कति छ 50, त 10, 50 यहाँ बन्छ त्यसको हैन, सरी यहाँ आउँछ, यहाँ बन्छ। त्यस्तै 20 छ भने 100, 20 छ भने 100, त्यसको यहाँ भइहाल्छ यहाँ। त्यस्तै 30 छ भने 150, त्यसको सिम्पल यहाँ भइहाल्छ। 40 छ भने 200 को यहाँ आउँछ। त्यस्तै 50 छ भने त्यसको कति भइहाल्छ 250 छ हैन, यहाँ मानिलियो यहाँ छ। त्यस्तै 60 छ भने कति छ 300, 60 को 300 यो आयो। 70 को कति छ 350 हैन, 70 को 350 यो त्यहाँ। अब यो सबै पोइन्टलाई के गर्ने कि एड गरिदिने, सबै पोइन्टलाई एड गरिदिने एउटा लाइनले। यो एउटा लाइन बन्यो, ठिक छ, यो एउटा लाइन। अब यो लाइन के हो, यो के छ, रेखीय फलन हो कि वर्ग फलन हो कि घनघातीय फलन, घन फलन। त हामीले हेऱ्यौँ योभन्दा अगाडि अर्को भिडियोमा कि रेखीय फलनको ग्राफ कस्तो हुन्छ, त्यसपछि वर्गीय फलनको ग्राफ कस्तो हुन्छ र घन फलनको ग्राफ कस्तो हुन्छ। हामीलाई थाहा छ कि रेखीय फलनको ग्राफ सिधा एउटा लाइन हुन्छ, त्यो भइहाल्छ रेखीय फलन। वर्ग फलनको ग्राफ हामीले हेऱ्यौँ कि यस्तो हुन्छ, यु आकार जस्तो, यो भइहाल्छ वर्ग फलन। वर्ग घातीय भन्ने अथवा वर्ग फलन म भनिदिन्छु, ठिक छ, वर्ग फलन। त्यस्तै हामीले हेऱ्यौँ अर्को ग्राफ छ यस्तो हैन, यो ग्राफलाई हामी के भन्छौँ कि घन फलन। के भइहाल्छ यो घन फलन। यो लाइन केमा म्याच गरेको छ, वर्ग फलनमा कि घन फलनमा कि रेखीय फलन? यो सिम्पल रेखीय फलनमा म्याच गरिरहेको छ भने यो के भइहाल्छ, यो रेखीय फलन हो। अर्को क्वेसन लिएर आयो, क्वेसन नम्बर 4 मा के दिएको छ कि 4a को क्वेसनमा कि -5 देखि 5 सम्मको सङ्ख्यालाई x, -5 देखि 5 सम्मको सङ्ख्यालाई के मान्नुपर्छ हामीलाई x, र तिनीहरूको वर्ग। अब -5 देखि 5 सम्मको सङ्ख्याको वर्ग भन्नुको स्क्वायर निकाल्ने वर्गलाई y के मान्नुपर्छ हामीलाई y अथवा fx माने फलन fx equal to x स्क्वायरलाई लेखाचित्रमा प्रस्तुत गर्नु। त्यो मानहरू निकालेर हामीलाई के गर्नुपर्छ कि लेखाचित्रमा प्रस्तुत गर्नुपर्छ। त पहिला हामी x को मान कति कति लिनुपर्छ कि x को मान कति हुन्छ कि -5, -4, -3, -2, -1 अनि 0 भयो। त्यस्तै अर्कोमा 0 भयो, त्यसपछि हुन्छ 1, 2, 3, 4 र 5। यो भयो के छ -5 देखि +5 सम्म मैले लिएँ, ठिक छ। अब यो सबै के भयो x को मान भयो हैन। अब के भन्छ कि तिनीहरूको वर्गलाई y मान्ने। अब y equal to तिनीहरूको वर्ग गर्ने, अब यो सबैको वर्ग गर्ने, त यो 5 को वर्ग कति भइहाल्छ त? अब x equal to हामी x equal to -5 put गर्दाखेरि y equal to कति भइहाल्छ 25 हैन। त्यस्तै 4 को कति भइहाल्छ y equal to मा 16, y को अझै के भइहाल्छ 9, अनि यसको y को 4, यो 1 अनि यो 0 को 0। त्यो भयो नेगेटिभको मानहरूलाई। त्यस्तै पोजिटिभमा हाल्दाखेरि 5 को स्क्वायर 5 हुन्छ, 4 को स्क्वायर 16 अनि 3 को स्क्वायर 9। यो माइनसको पनि र यो प्लसको पनि मान एउटै भइहाल्छ। त यो सबै लेख्ने म यसको डाइरेक्ट लेखिदिन्छु यहाँ, ठिक छ, डाइरेक्ट यहाँ लेखिदिन्छु यसको सबैको। y equal to x x स्क्वायरमा y equal to के भइहाल्छ 25, 16, 9 अनि 4, 1 अनि 0। त्यो भयो माइनस सबैको हैन, माइनसहरूको स्क्वायर गर्ने। त्यस्तै प्लसको स्क्वायर गर्दा पनि 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 र 5 को स्क्वायर के भइहाल्छ 25। त दुवैको सेम छ, तपाईँहरूको वाई यही रहन्छ तर एक्स फरक छ यसमा दिएको। अब यसलाई के गर्ने कि लेखाचित्रमा हेर्नु, त अगाडिमा एक्स कोअर्डिनेट लेख्नुपर्छ, त्यसपछि वाई कोअर्डिनेट लेख्नुपर्छ। तब लेखाचित्रमा हेराउँदा सल्भ यहाँ लेख्ने यहाँ हैन, त लेखाचित्रमा देखाउँदा अब लेखाचित्र कोर्ने यहाँ यसको ग्राफ -5 देखि 5 सम्म छ, त यो भइहाल्छ। यहाँ बिचमा यहाँ बनाइदिन्छु, भयो। यो के भइहाल्छ वाई अनि यो वाई ड्यास अनि यो के छ एक्स अनि यो एक्स ड्यास भयो। अब यसमा मान पुट गर्ने, त्यो कति भइहाल्छ 0 सेन्टर हुन्छ। यसमा 5 सम्म पुट गर्ने, त्यो के भइहाल्छ 1, यो 2, यो 3, यो 4, यो 5। त्यस्तै यसमा -1, -2, -3, -4 र -5 भयो। अब यसको लिने त यसको 5 को डिफेन्समा लिइहाल्छु, त यो फर्स्टमा हाल्ने 5, त्यो भइहाल्छ 10, 15, 20, 25 अनि यो 30 भनेर 5 को डिफेन्समा लिए। त यसमा अब यसमा मान हाल्नुपर्छ हामीलाई, त यो एक्समा कति दिन्छ फर्स्टमा लिनुपर्छ अरे -5, त -5 हुँदाखेरि कति आयो वाइको 25, त -5 हुँदाखेरि यसको 25 यहाँ त भन्नुको अर्थ यहाँ पोइन्ट आउँछ हैन, यहाँ पोइन्ट आयो। त्यस्तै हामीले कि यो -4 लिँदाखेरि के आउँछ 16, त -4 लिँदाखेरि 16, त्यो 20 भयो अनि 16 भन्नुको 15 र 16 यहाँ भइहाल्छ, त्यसको म यहाँ भन्छ हैन, यहाँ पोइन्ट आयो हैन। त्यस्तै 3 को के भइहाल्छ 9, त 3 को 9 मा कहाँ भइहाल्छ 10 छ भने 9 यहाँ आउँछ 3 को। एकछिन यो मिस्टेक छ यहाँ म बनाइदिन्छु, 3 को 9 यहाँ भइहाल्छ हैन। त्यस्तै 2 को के छ -2 को 4 भइहाल्छ, त -2 को 4 त यहाँ भइहाल्छ हैन। त्यसपछि 0 को 1 को के छ 1 छ, त 1 को मानिले 5 छ त यहाँ 1 भइहाल्छ, त 1 को 1 यो भयो, यो पोइन्टमा आयो। त्यस्तै 0 को के छ 0, त 0 को 0 यो पोइन्टमा आयो। अब त्यस्तै फेरि 1 को पोजिटिभको 1 को कति भइहाल्छ, त्यो पोजिटिभको 1 को स्क्वायर 1 नै हुन्छ हैन, यो पोजिटिभ 1 को स्क्वायर 1 नै हुन्छ, त 1 को 1 त त्यहीँ भयो हैन। त्यसपछि के छ 2 को के भइहाल्छ 4, त 2 को 4, त 4 भन्नुको अर्थ यहाँ भइहाल्छ। त्यसको 3 को 9, त 3 को 9 त यहाँ भइहाल्छ। त्यस्तै 4 को 16 छ, त 4 को 16 यसको यहाँ भइहाल्छ। त्यस्तै 5 को 25, त 25 भन्नुको अर्थ यहाँ यसको भन्छ। यो सबैलाई अब एड गर्ने, यो सबैलाई, त्यो सबैलाई एड गर्दाखेरि कस्तो आकृति आउँछ हेर्ने। अनि यो सबैलाई एड गर्यो हामीले, यो कस्तो आकृति आयो प्याराबोला। यसलाई हामी के भन्छौँ प्याराबोला। तपाईहरु यसलाई केमा बनाउने ग्राफमा बनाउने। यहाँ बनाउँदाखेरि अलि मिस्टेक भयो भने यो यहाँ त मिस्टेक भइहाल्छ, किनभने यो त ग्राफ छैन, बोर्ड छ व्हाइट बोर्ड। तब तपाईहरु ग्राफमा यसलाई कोर्दाखेरि सटिक मान आउँछ, यसको सटिक मान आउँछ, ठिक छ, एक्ज्याक्टली मान आउँछ। यस्तो एक्ज्याक्टली बन्छ हैन, यस्तो गरेर बनेर आउँछ। तपाईहरु त्यो ग्राफ कपी बनाउनु। यसकोमा यो दिएको क्वेसनको रेखीय लेखाचित्र प्रस्तुत गर्नुहोस्। त गर्दाखेरि के आयो यसको आकृति भन्नुको यसको चित्र यो आयो हैन। त्यति बनाएर हेराइदिने भइहाल्छ हैन।